निवर्तमान उपप्रधान तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले आफू परराष्ट्र मन्त्रालयको निकट रहेर काम गर्ने बताउनु भएको छ। आइतबार अपराह्न मन्त्रालयका आयोजित विदाई समारोहमा बोल्दै उहाँले मुलुकको परराष्ट्र नीतिलाई सही ढङ्गले अघि बढाउनका लागि पनि आफूले सो मन्त्रालयको अन्तरङ्ग निकट रहेर काम गर्न प्रतिबद्धता रहेको बताउनुभयो। निवर्तमान उपप्रधानमन्त्री श्रेष्ठले आफू नयाँ बन्ने परराष्ट्र मन्त्रीलाई निकट रहेर साथ दिने चाहेको बताउनुभयो।
परराष्ट्र मन्त्रालयसँग त म इन्टिमेटली, अन्तरङ्ग रूपले, आत्मीय रूपले निकट रहन्छु नै, ताकि हाम्रो परराष्ट्र मन्त्रालयले परराष्ट्र सम्बन्धलाई सही ढङ्गले अगाडि बढाओस्, परराष्ट्र नीतिलाई सही ढङ्गले अगाडि बढाओस्, कूटनीतिक अभ्यास सही ढङ्गले गरोस्। त्यसको निम्ति आफ्नो तर्फबाट तपाईहरुसँग निकटमा रहेर छलफल गर्ने र समाधानका प्रयत्नहरू गर्ने, यसलाई उन्नत स्तरको संसारको अहिलेको आवश्यकतालाई मिट गर्न सक्ने परराष्ट्र मन्त्रालयलाई विकसित गर्ने काममा म तपाईहरुको साथमा रहनेछु। मैले त भनेको पनि थिएँ, अर्को मन्त्री जो आउनुहोला एउटा निवेदन त मैले हाल्नै पर्ला जस्तो लागेको छ। मलाई भोलिन्टियर भन्ने पनि सल्लाहकार बनाउनु न तपाईँहरूले केही समयको लागि, पुरै समय त म दिन सक्दिनँ। मान्छे को को के गर्नुहोस्, सिस्टम स्थापित गरिदिनुहोस् भन्ने चाहिँ मेरो हुन्छ, तर यो केही कामहरू छ यो परराष्ट्र मन्त्रालयको, त्यसलाई पुरा गर्न मलाई भोलिन्टियर तपाईँको सहयोगी बनाउनुहोस् न, सल्लाहकार बनाउनु न भन्नु पर्ला जस्तो मलाई लाग्यो। त्यसरी भने पनि नभने पनि म यो कामहरूलाई पुरा गर्न दृढतापूर्वक राज्यका सबै पक्षहरूसँग वार्तामा, छलफलमा, संवादमा, अन्तर्क्रियामा हुनेछु र त्यस निम्ति मेरो प्रयत्न सधैँ साथमा रहनेछ। मैले भन्न
भोलन्टियर रूपमा परराष्ट्र मन्त्रालयका काम गर्न आफूले अब बन्ने मन्त्रीसँग निवेदन हाल्न चाहेको उहाँको भनाइ थियो।